विश्व इतिहासमा विभिन्न समय, ठाउँ र सन्दर्भमा शक्ति र प्रभुत्वका केन्द्रहरू फेरफार हुँदै आएका छन्। कतिपय राष्ट्रहरू संसारका महाशक्तिहरूको सूचीमा प्रवेश गर्छन्, तर सबैले लामो समयसम्म त्यो स्थितिमा कायम राख्न सक्दैनन्। यस्ता राष्ट्रहरूमध्ये संयुक्त राज्य अमेरिका एक विशिष्ट स्थानमा छ, जसले लगभग 2 शताब्दीदेखि विश्वको राजनीतिक, आर्थिक र सैन्य नेतृत्व सम्हालेको छ। अमेरिका आफ्नो स्थापना भएदेखि नै विभिन्न चुनौतीहरू र अवसरहरूबाट गुज्रिँदै आएको छ। यो देशले आफ्नो विकास क्रममा क्रान्ति, युद्ध, आर्थिक उतार चढाव र सामाजिक परिवर्तनहरू देखेको छ। तर ती सबै बाधाहरू पार गर्दै अमेरिकी समाज र सरकारले विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने लक्ष्यमा निरन्तर काम गरिरहेको छ। आज हामी यस भिडियोमा अमेरिकी शक्तिको उदय र विकासको सम्पूर्ण यात्रा, यसको ऐतिहासिक पृष्ठभूमि, आर्थिक र सैन्य उत्कर्ष, प्रविधि र कूटनीतिक प्रभुत्व र भविष्यका चुनौतीहरू र सम्भावनाहरूलाई गहिरो रूपमा अवलोकन गर्ने प्रयास गर्नेछौँ। हामी बुझ्नेछौँ कि किन र कसरी अमेरिका विश्वको सुपर पावर बन्न सफल भयो र आगामी दशकहरूमा यसको स्थिति कस्तो हुन सक्छ। सो बिना ढिला गरिकन आउनु सुरु गरौँ आजको यस भिडियोलाई। Let's look into depth.
This continent has some of the most dramatic landscapes on the planet, from the ocean shorelines to the alpine mountains and the sandy deserts.
The modern United States is the most powerful country in human history, with over 800 military bases and 37% of global military spending. The U.S. has become the leader of a vast, interconnected global system that has helped usher in an era of unprecedented prosperity and low levels of conflict.
The westward movement was like a great tidal wave.
अमेरिकाको शक्तिको कथा सन् 1776मा ब्रिटिस उपनिवेशबाट स्वतन्त्रता प्राप्त गर्दा सुरु हुन्छ। त्यो समयमा अमेरिका एक नयाँ राष्ट्र मात्र थियो, जसको अर्थव्यवस्था मुख्यतः कृषि आधारित र समाज सीमित थिए। तर अमेरिकाको विशाल भूभाग, प्राकृतिक स्रोतहरूको प्रचुरता र मानिसहरूको उद्यमशीलताले यसलाई चाँडै आर्थिक विकासको दिशामा उन्मुख गरायो। 18औं शताब्दीमा रेलमार्ग र उद्योगहरूको विस्तारले अमेरिकालाई छिटो आर्थिक शक्ति बनायो। 20औं शताब्दीको सुरुवातसम्म अमेरिका विश्वका सबैभन्दा ठुलो औद्योगिक राष्ट्रमध्ये एक भयो। विश्वयुद्धका बेला अमेरिकाको उद्योगले युद्ध सामग्री उत्पादनमा ठुलो योगदान पुर्यायो, जसले विश्वको अन्य राष्ट्रहरूसँगको सैन्य प्रतिस्पर्धामा अग्रता दिलायो। दोस्रो विश्वयुद्ध अमेरिकी शक्तिको बिन्दु परिवर्तन गर्ने महत्त्वपूर्ण घटना थियो। यस युद्धमा अमेरिकाले ठुलो मात्रामा सैन्य र आर्थिक स्रोत प्रयोग गर्यो र विश्वव्यापी प्रभुत्वको आधार तयार गर्यो। युद्धपछि अमेरिका र सोभियत सङ्घ बीच सुरु भएको शीतयुद्धले दुई महाशक्तिहरूको बीच तीव्र प्रतिस्पर्धा सिर्जना गर्यो। शीतयुद्धमा अमेरिका वैज्ञानिक र प्रविधि क्षेत्रमा ठुलो प्रगति गर्यो। आणविक हतियारको विकास, अन्तरिक्ष दौड र विश्वकै सैन्य गठबन्धनहरू जस्तै नाटो मार्फत अमेरिकाले आफ्नो प्रभुत्व विस्तार गर्यो। सन् 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला राख्नु अमेरिका र विश्वका लागि ऐतिहासिक क्षण बन्यो, जसले अमेरिकी प्रविधि र शक्ति प्रदर्शन गर्यो। आजको अमेरिका विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र हो। यसको जीडीपी विश्वमै सबैभन्दा ठुलो छ र यसको वित्तीय बजार विश्वव्यापी आर्थिक प्रणालीको केन्द्र मानिन्छ। अमेरिकाको सिलिकन भ्याली प्रविधि र नवप्रवर्तनको केन्द्र हो, जहाँ गुगल, फेसबुक, अमेजन, माइक्रोसफ्ट जस्ता कम्पनीहरूले विश्वभर डिजिटल क्रान्ति ल्याइरहेका छन्। सैन्य क्षेत्रमा पनि अमेरिका अव्वल छ। यसको रक्षा बजेट विश्वकै सबैभन्दा ठुलो छ। यसले अत्याधुनिक हतियार प्रणाली, अन्तरिक्ष रक्षा प्रविधि र साइबर सुरक्षा विकासमा ठुलो लगानी गरिरहेको छ। हालै घोषणा गरिएको गोल्डेन डोम मिसाइल सुरक्षा प्रणाली अमेरिकाको भविष्यको रक्षा रणनीतिमा क्रान्तिकारी परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यो प्रणालीले हवाई, समुद्री र अन्तरिक्षबाट आउने खतराहरूलाई रोक्न सक्षम हुनेछ, जसले अमेरिकालाई नयाँ युगको सुरक्षा संरचना प्रदान गर्नेछ। अमेरिका केवल आर्थिक र सैन्य शक्तिमा सीमित छैन, यसको कूटनीतिक प्रभाव पनि विश्वभरि छ। संयुक्त राष्ट्र सङ्घको अस्थायी सदस्यको रूपमा अमेरिका विश्व शान्ति र सुरक्षा कायम राख्न भूमिका खेल्दै आएको छ। नाटो, G7 र WTO जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा अमेरिकाको नेतृत्वले विश्व व्यवस्था निर्धारण गर्छ। सांस्कृतिक क्षेत्रमा पनि अमेरिका विश्वमा अग्रणी छ। हलिउड चलचित्र, सङ्गीत, खेलकुद र जीवनशैली विश्वका विभिन्न देशहरूमा अमेरिकी प्रभाव माध्यम बनेको छ। यसको माध्यमबाट अमेरिकी विचार, मूल्य, सांस्कृतिक विश्वसामु प्रस्तुत हुन्छ। हालको विश्वमा अमेरिका चुनौतीहरूबाट पनि मुक्त छैन। चीनको आर्थिक र सैन्य वृद्धिले विश्व सन्तुलनमा ठूलो परिवर्तन ल्याइरहेको छ। साइबर युद्ध, कृत्रिम बुद्धिमत्ता र अन्तरिक्ष प्रतियोगिताले पनि नयाँ चुनौतीहरू खडा गरिरहेका छन्। अमेरिकाभित्रको राजनीतिक अस्थिरता, सामाजिक विभाजन र आर्थिक असमानता पनि यसको दीर्घकालीन शक्तिमा असर पार्न सक्छ। तर अमेरिकाको नपरिवर्तनशील प्रविधि, बलियो रक्षा संरचना र प्रभावशाली कूटनीति यसलाई चुनौतीहरूको सामना गर्न सक्षम बनाउनेछन्। गोल्डेन डोम जस्ता परियोजनाहरूले यसको सुरक्षा क्षमता अभूतपूर्व सुधार ल्याउनेछन्। आगामी दशकहरूमा पनि अमेरिका विश्वको एक प्रमुख सुपर पावरको रूपमा कायम रहने अपेक्षा गर्न सकिन्छ। अमेरिकाले आफ्नो स्थापना कालदेखि आजसम्म कठिन सङ्घर्ष र सुधारको लामो यात्रा तय गरेको छ। यसको आर्थिक विकास, वैज्ञानिक प्रगति, सैन्य बल र कूटनीतिक प्रभुत्वले यसलाई विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा स्थापित गरेको छ। इतिहासले देखाएको छ कि अमेरिका सङ्कटको समयमा पनि नपरिवर्तन र रणनीतिक सोचले आफ्नो अग्रता कायम राख्न सफल भएको छ। अमेरिका भविष्यमा धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ, तर यसको विशाल संसाधन, प्रविधि र जनशक्तिले यसलाई अझ सशक्त बनाउनेछ। गोल्डेन डोम मिसाइल सुरक्षा प्रणाली जस्ता आधुनिक परियोजनाहरूले अमेरिकी सैन्य र सुरक्षा रणनीतिलाई नयाँ उचाइमा पुर्याउनेछ। यो स्पष्ट छ कि अमेरिका केवल एक राष्ट्र नभएर विश्वको नेतृत्व गर्ने संस्था हो, जसको प्रभाव र शक्ति भविष्यमा पनि विश्वको राजनीतिक, आर्थिक र सांस्कृतिक अवस्थालाई आकार दिनेछ। हामीले यसलाई बुझ्नुपर्छ र यसको विकासक्रमबाट विश्वका अरू राष्ट्रहरूले सिक्ने कुरा धेरै छन् र यसबाट नेपालले के सिक्न सक्छ त? नेपालले अमेरिका जस्तो विकसित राष्ट्रहरूको अनुभवबाट धेरै कुरा सिक्न सकिन्छ। विशेष गरी राष्ट्र निर्माण, प्रविधि, सुरक्षा र कूटनीतिक प्रभावका क्षेत्रमा विभिन्न कुराहरू नेपालले सिक्न सक्छ। संविधान र कानुनी शासनको सुदृढता गर्नुपर्ने कुरा सिक्न सकिन्छ। शिक्षा र अनुसन्धानमा लगानी गर्नुपर्ने कुरा सिकिन्छ। प्रविधिमा नपरिवर्तन गर्ने कुराहरू सिक्न सकिन्छ। सैन्य र सुरक्षा संरचना सुदृढ गर्ने या पार्ने कुराहरू सिक्न सकिन्छ। सांस्कृतिक प्रभावको प्रवर्धन, सशक्त सङ्घीय शासन प्रणाली, दिगो विकास र वातावरणीय चेतना, यस्ता खालका कुराहरू नेपालले पनि युएस जस्ता राष्ट्रहरूबाट सिक्न सकिन्छ। अमेरिकाबाट सिकेर नेपालले आफ्नो संरचनागत कमजोरी सुधार्न, नीतिगत निर्णयहरूलाई वैज्ञानिक र व्यावसायिक बनाउन र राष्ट्र निर्माणमा युवाको सक्रिय रूपमा सहभागी गराउन सक्दछ। स्वदेशी मूल्य, आवश्यकता र परिस्थिति अनुसार अमेरिकी सफलताका तत्त्वहरूलाई नेपालमा कार्यान्वयन गर्न सक्ने हो भने देशको समृद्धिको यात्रा अझ प्रभावकारी हुन सक्छ। हजुरहरूलाई के लाग्छ यो विषयमा? हजुरले दिन चाहनुभएको धारणाहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। That's all for this video. See you in next video.